हेलो नमस्ते। आज चाहिँ मैले एउटा नयाँ रेसिपी लिएर आएको छु, मटन सुकुटीको रेसिपी। अब भिडियोलाई ढिला नगरिकन सुरु गऱ्यौँ है। सबभन्दा पहिले चाहिँ मैले पानी बोइल गर्न गइरहेको छु। र सुकुटीलाई चाहिँ हामीले त्यत्तिकै फ्राई गर्दा नि हुन्थ्यो, तर मैले चाहिँ हल्का पानीमा बोइल गरेपछि सफ्ट हुने भएकोले मजासँग सुकुटीलाई बोइल गर्छु। अनि 5 मिनट जति सुकुटीलाई मजासँग बोइल गरेपछि यो सफ्ट हुन्छ। र सुकुटीमा सल्टको मात्रा छैन भने चाहिँ, सिजनिङ छैन भने चाहिँ हजुरहरूले एड गर्न पनि सक्नुहुनेछ। र मेरोमा चाहिँ अलमोस्ट सल्ट इनफ मात्रामा छ, त्यही भएर मैले सल्ट एड गरिनँ। अब यसलाई म साइडमा राख्छु र प्यान गरम गरेर तेल हाल्न गइरहेको छु। जब तेल तातिसकेपछि यसमा हामीले अलिकति जिरा भुट्ने, जिरा मेथी जे पनि भुट्न सक्नुहुन्छ। त्यसपछि म अब यसमा एड गर्ने गरेको छु खोर्सानी, सुकी खोर्सानी। र सुकी खोर्सानीलाई चाहिँ स्पाइसी मन नपर्न नि सक्छ सबैजनालाई, त्यही भएर मैले चाहिँ होल खोर्सानी हालेको छु। र त्यो सुकुटी बोइल गरेको सुकुटीलाई काटेर राखेकोलाई मजासँग यो जिरा, चिल्ली खोर्सानी र सुकुटीलाई मजासँग भुट्ने। अब चाहिँ हामीले ग्यासलाई अलिकति हल्का कमी गर्नुपर्छ, नत्र चिल्ली र जिरा डढ्ने सम्भावना बढी हुन्छ। र यसलाई मजासँग मिक्स गर्ने। 2 टु 3 मिनट जति यसलाई कुक गरेपछि चाहिँ हामीले यसमा सिजनिङहरू एड गर्न सक्छौँ। यसलाई म मजासँग चलाउन गइरहेको छु। अब पहिला हामीले हालेको सुकुटीको तेल चाहिँ अब निस्किन्छ, सेपरेट हुन्छ। त्यसपछि त साइडमै हामीले त्यसमा गार्लिक पनि एड गर्न सक्छौँ। अब म चाहिँ अब यो साइडमा सुकुटीलाई अलिकति साइडमा राखेर ग्यास अलिक लो हिट बनाएर यसमा गार्लिक एड गर्न गएको छु साइडमा। यसलाई मजासँग भुट्ने, चलाउने। अब यसलाई राम्रोसँग मजासँग सोते गर्नुपर्छ ताकि सबैतिर मिक्स होस्। अब चाहिँ यसमा म प्याज एड गर्न गइरहेको छु। प्याज पनि हजुरलाई कति टेस्ट लाग्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। र हाम्रो सुकुटी पहिले नै बोइल भइसकेको छ र प्याज भेजिटेबललाई चाहिँ हामीले लास्टमा हाल्दैछौँ। सुकुटीमा चाहिँ प्याज भेजहरू चाहिँ धेरै पाकेन भने राम्रो मिठो हुन्छ। अब पनि चाहिँ 2 टेबल स्पुन चाहिँ मैले त्यो मसला हाल्न गइरहेको, एड गर्न गइरहेको छु। जिरा धुलो र गरम मसला, 1 टी स्पुन टर्मेरिक पाउडर, अनि त्यसपछि 1 टेबल स्पुन जति चाहिँ सल्ट एड गर्न गइरहेको छु। यसलाई अब हामी राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ अलिकति चिल्लीहरू पनि काटेर राखेको छु, ग्रिन चिल्ली स्पाइसीको लागि, ड्राईले मात्रै पुग्दैन, त्यही भएर अब म त्यसमा एड गर्न गइरहेको छु। यो चाहिँ खासै पिरो हुँदैन, त्यही पनि मिठो चाहिँ मिठो हुन्छ, टेस्टी हुन्छ। यसलाई मजासँग अब मिक्स गर्ने। अब 2 मिनट जति चाहिँ यसलाई मजासँग सोते गर्ने। म चाहिँ टेस्ट गर्न गइरहेको छु, मिठो भएको छ। र मैले चाहिँ यो टोमेटोलाई चाहिँ पहिले नै 3 पिस टोमेटोलाई चाहिँ माइक्रो ओभनमा 2-3 मिनट हालेर राखेको थिएँ। यो अलरेडी कुक भएको छ, कम्प्लिटली सफ्ट भएको छ। यसलाई चाहिँ मिक्स गरिदिने, ताकि टोमेटो हामीले काँचो टोमेटो हाल्यौँ भने चाहिँ यो भेजिटेबलहरू बढी पाक्छ र सुकुटीको त्यस्तो टेस्ट आउँदैन।
र अब यसलाई हामीले मजासँग मिक्स गर्ने। सुकुटी अलमोस्ट रेडी भएको छ। मैले अब यसमा लेमन एड गर्न गइरहेको छु। र मैले चाहिँ एउटा पुरै सिङ्गल लेमनलाई चाहिँ एड गरेको छु। र अमिलो पनि सुकुटीको लागि बेस्ट हुन्छ। अब चाहिँ मजासँग यसलाई मिक्स गर्ने। सुकुटी चाहिँ फाइनली रेडी भएको छ। अब यसमा हामीले लास्टमा अब कोरिएन्डर एड गर्न गइरहेको छौँ। र यसलाई हामीले अब कोरिएन्डर एड गरेपछि चाहिँ यसलाई अलरेडी फ्लेमबाट हामीले निकाल्नुपर्छ। मैले ग्यास बन्द गरिसकेको छु। अब हाम्रो सुकुटीको लुक्स चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। टेस्टी छ, लास्टै मिठो भएको छ। मैले चाहिँ पहिलो रेसिपी हो, योभन्दा पहिले सुकुटी बनाएको थिइनँ। हजुरहरूलाई कस्तो लाग्छ, भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला। र तपाईँको एक सब्सक्राइबले चाहिँ मेरो आमूल परिवर्तन हुनसक्छ र एक सब्सक्राइब चाहिँ गरिदिनु होला है, please please please. Thank you.